आफ्नो भावनालाई चेन्ज गरेर कसैलाई केही दिउँ भनी परिवर्तन भएर तपाईँले सङ्घ संस्था खोल्नुभएको, यो सङ्घ संस्था तपाईँले दिने भावनाले खोल्नुभएको, तर दिने भावनाले खोलेको संस्था धेरै ठुलो हो। किनभने दिनु भने नै सबैभन्दा ठुलो कुरो, धर्म भन्नुहोस् चाहे जे भन्नुहोस्, दिनु सबभन्दा ठुलो हो। मेरो त्यहाँ के आग्रह छ भने तपाईँहरूलाई यो संस्थामा तपाईँहरू सक्षम छ र दिनु भएर आउनुभएको छ, तर यहाँ आएर तपाईँहरूले एउटा के बुझिदिनु पर्यो भने यहाँ नेपालमा आएर तपाईँले संस्थामा आफ्नो प्रतिनिधि छान्दाखेरि दुई चारवटा कुरा म राख्छु। कोही काङ्ग्रेस छन्, कोही कम्युनिस्ट छन्, कोही के जाति छन्, ठिक छ। म आफू नेभीसँग लडेको हो समर्थमा पढेर, मेरो दाइहरू अग्रजहरू पनि असहमत। मेरो यहाँलाई के आग्रह छ भने यो एनआरएन संस्थामा कुनै पनि क्यान्डिडेटले इन्डोर्स लिएर आउनु नपाउने बनाउनुपर्छ। किनभने यो विकृति मैले यहाँ देखेको छु, आधा मान्छे यहाँ कम्युनिस्ट छ, आधा मान्छे काङ्ग्रेसको घरमा छ, आधा कम्युनिस्टको घरमा छ, आधा एमालेको घरमा छ। यो कुरालाई बन्द गर्नुहोस् तपाईँले। यो कुरालाई जबसम्म बन्द गर्नु हुँदैन तपाईँहरूको संस्था कहाँ रुक्छ। यो हेर्नुहोस्, यो सानो कुरा होइन। तपाईँको घरमा झगडा छ, घरमा झगडा भएको मान्छेले बुढाले अर्को मान्छेले आएर बुढीलाई ठिक भन्छ, बुढीले फेरि बुढालाई ठिक भन्छ, त्यसमा कसले फाइदा लिन्छ? तपाईँ भन्नुहोस् यो कुरा। यसमा तपाईँहरू डराउनुहुन्छ, किनभने काङ्ग्रेस कम्युनिस्टको इन्डोर्स लिनु हुँदैन भन्ने भनेर विधानमा राख्नु तपाईँ डराउनुहुन्छ। किनभने यो कुरा एकदम गम्भीर छ साथी हो। यो हामीले बनाएको संस्था हो, यो एनआरएन हो। कुनै पनि समस्या समाधान हुन्छ भने एनआरएनको अग्रजबाट समस्या समाधान हुनुपर्छ। कुनै काङ्ग्रेस कम्युनिस्टको र एमालेको र यो माओवादीकोबाट यो समस्या समाधान हुँदैन। तपाईँहरूले चाहिँ यो विधान कोटाएर नहेर्नुहोस्, तपाईँको मनको विधान कोटाएर हेर्नुहोस्, तपाईँको आत्माको विधान कोटाएर हेर्नुहोस्। सबैको नेपालीको रगत, नसाको रगत रगतमा नेपालीको पाया बोकेको छ। हामी सगरमाथाको उच्च, संसारको सबैभन्दा उच्च शिखर सगरमाथाको काखमा हुर्केको हामी नेपाली, संसारमा शान्ति न शान्ति बुद्धको आवाज फैलाउने देशमा जन्मेको हामी नेपाली आज किन बिर्सिरहेको छौँ? यो तपाईँहरूको गहिरो प्रश्न छ। कुनै पनि भेदभावना आज हेर्नुहोस्, तपाईँले होटल होटलमा मान्छेले किनेर राखेको छ, मान्छेको डेलिगेसन फी तिरेको छ। के डेलिगेसन फी तिरेर तपाईँ जितेर तपाईँको मान्यता छ? त्यो प्रश्न छैन तपाईँहरूलाई। हामीलाई लाज लाग्नुपर्ने कुरा हो। तपाईँहरू नेताको घरबाट दौडेर हामीलाई लाज लाग्ने कुरा हो। हेर्नुहोस्, तपाईँहरू सक्षम छैन भने संस्थामा नराख्नुहोस्। यो संस्था सक्षम हुने, म के गर्छु भनेर राखेको संस्था हो। यो सपना म यो तपाईँलाई के भन्छु भने हामी विदेशमा किन गएको? एउटा सक्षम हुनु थियो। तपाईँहरू काङ्ग्रेस कम्युनिस्ट एमाले खोलेर विदेशमा खोलेर बस्ने भए नेपालको एमाले काङ्ग्रेस कम्युनिस्ट किन छोडेर आउनुभयो? त्यो तपाईँहरूलाई प्रश्न छ। हेर्नुहोस्, यो कुरा गम्भीर छ। म साथी, मैले कुनै पनि संस्थाको विरोध गर्न खोजेको होइन। हामी आफूलाई विरोध गर्नुपर्छ, किनभने हामीले जबसम्म आफ्नो एउटा समस्या सुधार्न सक्दैन, तपाईँको कसैको घर दैलो दैलो गरेर समस्या कहिले पनि समाधान हुँदैन। हेर्नुहोस् साथी हो, तपाईँले आज म यो संस्थामा किन लागेको छु भने म दुईवटा कुरा भन्छु तपाईँहरूलाई। म कुनै पनि संस्थामा अहिले बसेर कुनै पनि पार्टीमा एनआरएनमा लिएर पद लिएर कुनै पनि बसेको छैन। किनभने मैले के सोचेँ भने सबैभन्दा मेरो सपना के थियो, म सपना विदेशमा गएर सच्चै भन्ने र सम्पत्ति आर्जन गर्ने केही बन्छु भनेर म लागि परेँ। मलाई त्यहाँ कति व्यक्तिहरूले चिन्दैन थियो। आज के हदसम्म सफल भएर मैले यो शेष दाईलाई मैले भेटेँ, जुन म नेपालमा मान्ने पर्ने मान्छेलाई दुईवटा कुरामा मान्छु। एउटा पुललाई मान्छु जो घोडा जसरी गोरु जसरी एउटा काममा लागेर सक्षम गर्न लाग्छ, एउटा शेष भनेर म मान्छु। किनभने त्यस्तो संसारको सयौँ धन, अस्ट्रेलियाको सयौँ धनी भएर उसको श्रीमती आफ्नो धनी भएर पनि बुढाबुढी एयरपोर्टमा सुतेर म सँगै गएको छु। म क्यानाडा पहिलोचोटि गएको थिएँ लाइफमा, म पहिलोचोटि क्यानाडा अस्ति शेष भनेसम्म गएको, किनभने उसको सपना मेरो सपनासँग मिल्थ्यो। म युके पहिलोचोटि गएको, अहिलेसम्म 20 वर्षको समयमा युके पहिलोचोटि गएको, शेष खलेको सपना मेरो सपना थियो। म बेल्जियम पहिलोचोटि गयो, किनभने शेष खलेको सपना मेरो सपना थियो। साथी हो, तपाईँहरूले दिल खोलेर भन्नुहोस्, यो 4 वर्षको अवधिमा तपाईँले 90 करोडभन्दा बढी खातामा छ। 2003मा खोलेको संस्था हो, 2014सम्म कहाँ छ त्यो संस्था? 2003मा खोलेको संस्था 2014मा दर्ता भएको छ। के साथी तपाईँहरू सबै घुस बसाएर बस्नुभएको छ? छैन भने भन्नुहोस्, तपाईँहरू आवाज निकाल्नुहोस्। कुनै पार्टीको लागि आवाज होइन, कसको लागि होइन, आफ्नो एनआरएनको लागि आवाज निकाल्नुहोस्। म 2 वर्षको बच्चा छोडेर आएको छु, 4 वर्षको बच्चा छोडेको छु, किनभने I salute this guy, I don't even know him. Come on, man. तर जागृत हुनु पर्यो। म उसको नाम नापा हो र म जातले लागेको हुँ।